कुनै नयाँ परियोजनाहरू लिएर पनि केही बातहरू भयो कि यस्तो डिस्कस?
परियोजना भन्नाले अब यो पानीको विषयमा त हाम्रो नगरपालिकाले गर्ने कुराहरू मैले अस्तिदेखि नै भनेको छु, तपाईँहरूले पनि देख्नु भएको धरिधरि यही कुरा दोहोऱ्याइरहेको छ। हाम्रो नगरपालिकाले गर्नुपर्ने कुरामा स्वीकृति पाइसकेको हो, तर त्यो डिस्ट्रिब्युसनको मात्रै कुरा हो र डिस्ट्रिब्युसन मात्र भएर भएन, एउटा लिफ्टिङ गर्ने कुरा छ। टु स्टेज पम्पिङ पानी गरेर टिस्टाबाट डेलो लेकमा रिफिल गरेर त्यसलाई हाल्ने जुन चाहिँ अर्को प्रोसेस छ त्यो चाहिँ नेउरा र पिएचईले गर्नुपर्ने। अनि यो चिज चाहिँ हामीले उहाँसँग बात गर्दाखेरि यो अन्डर प्रोसेस छ भन्ने कुराले गर्दाखेरि पानीको जुन चाहिँ एउटा यो ठुलो एउटा समस्या छ यो समाधान भइहाल्न सकेको छ। र त्यसको बादमा जुन प्रकारले सलिड वेस्ट म्यानेजमेन्टको लागि हामीले डिग्रेडेबल वेस्टलाई हामीले जुन प्रकारले एउटा इन्सिनेटर लगाएर गर्ने एउटा परियोजना हामीले तयार पारेको छौँ, प्रोजेक्ट तयार पारेको छौँ। त्यो अन्तर्गत हामीले कलकत्तामा अस्ति भर्खरै मात्र पनि म गएर आएको छु। सायद हामी यसको स्वीकृति पाएपछि हामीले ल्यान्ड त्यसको लागि धेरै ठुलो ल्यान्ड चाहिँदैन र सानै जग्गामा पनि त्यो चिज इन्स्टलेसन गर्न सकिन्छ र त्यसले गर्दाखेरि कालिम्पोङको जुन चाहिँ गार्बेजको समस्या छ त्यसलाई हटाउनुको निम्ति अलिकति एउटा टेवा पुग्छ कि भनेर यो प्रोजेक्टको लागि थालनीको लागि हामीले एउटा स्वीकृति मागेको छौँ र त्यो स्वीकृति आउने साथ हामी त्यो कामहरू गर्नेछौँ। र अहिले हालैमा चाहिँ जुन प्रकारले स्प्रिङ वाटर जुन चाहिँ मैले पहिला भनेको थिएँ, स्प्रिङ वाटर अन्तर्गत ट्याङ्कीहरू बनाइन्छ जुन चाहिँ उम्रेको पानीहरूलाई संरक्षण गर्ने र त्यसमा ट्याङ्की बनाउनुको निम्ति मैले अस्ति नै पनि भनिसकेको छु 4 करोड 57 लाखको स्वीकृति भइसकेको छ। त्यो अन्तर्गत हामीले 76वटा ट्याङ्की बनाइन्छ 23वटा वार्डमा। कोही कतै वार्डहरूमा जहाँनिर चाहिँ सोर्स छैन त्यहाँनिर छुट्टियो भने कुनै वार्डमा चाहिँ धेरै भएकोले गर्दा त्यो सबै वार्डको त्यहाँ स्प्रिङ वाटरलाई समेटेर बनाउने हामीले यो योजनाको निम्ति हामीले टेन्डर फ्लोट गरिसकेको छौँ, जसको निम्ति 7 तारिख मात्रै अनलाइन टेन्डर भइरहेको छ। र त्यसमा यो एउटा फेरि यहाँ माहौल एउटा सृष्टि भएको छ कि यो नगरपालिकाबाट नै चुनिन्दा व्यक्तिलाई मात्रै दिइन्छ भनेर, तर यो कहीँ पनि एउटा सत्यता छैन। किनभने ई टेन्डर भनेपछि संसारको कुनै पनि जग्गाबाट नर्थ टु साउथ जहाँबाट पनि जसले पनि क्रिडेन्सियल छ उहाँले त्यसमा भाग लिन सकिन्छ र यो प्रकारको अफवाहमा नपरिदिने र कालिम्पोङमा हुन लागेको यो जति पनि विकासको कार्यहरू छ जनता जनार्दनले नागरिकले यसलाई राम्रोसँगले क्वालिटी अफ वर्कलाई ध्यान दिएर हेरेर चाहिँ गाउँ विकासको काममा चाहिँ ध्यान दिएर चाहिँ राम्रो काम होस् भनेर जुन प्रकारले हामीले गरेको छौँ त्यो कुरामा पनि गाउँवासीको पनि आफ्नो आफ्नो भूमिका हुन्छ र गाउँको कामहरू राम्रो भएको छैन, कुनै काममा सेटिस्फ्याक्टरी गाउँलेले पाएको छैन भने त्यो कुराहरूलाई लिएर सम्बन्धित वार्ड काउन्सिलर अर्थात् यदि जोगाजोग गर्न सकेन भनेदेखि मेरो च्याम्बरमा आएर सिधै मलाई माथि कम्प्लेन गऱ्यो भने त्यो कामको निरीक्षण गरेर त्यसलाई फेरि पनि सुधार गर्ने हामीले योजना गरेका छौँ। र सम्पूर्णलाई हामी निवेदन पनि गर्छौँ कि भविष्यमा कुनै पनि काम हुँदैछ भनेदेखि त्यसलाई राम्रोसँगले निरीक्षण। नगरपालिका चाहिँ एउटा पब्लिकको अफिस भएकोले गर्दाखेरि जो कोही पनि जुनै पनि पार्टीको होस् या त कुनै पनि पार्टीलाई विश्वास गरेर हिँडेका व्यक्तिहरू हुन्छन् या त कोही पनि सबैको लागि चाहिँ यो दैलो खुल्ला रहेकोले गर्दाखेरि हामीले उहाँलाई उहाँको जुन भनाइ थियो उहाँलाई हामीले उहाँलाई बोलाएर आइदिनुहोस् भन्ने कुरा जुन राखेको थियो र उहाँले जुन समय दिनुभएको थियो त्यो समयमा नै उहाँ आइदिनु भयो। र विचार र विमर्श गर्दाखेरि यहाँनिर उहाँको आउनुको औचित्य हाम्रोमा त्यति खासै केही छैन, तर अब जुन प्रकारले कालिम्पोङलाई जुन प्रकारको केही दिन अगाडि मुख्यमन्त्रीको जुन भ्रमण थियो यस जग्गामा, त्यस समयमा कालिम्पोङ, दार्जिलिङ, खरसाङ अनि मिरिकलाई चारटै पहाडी भेगको जुन चाहिँ नगरपालिकाहरू छ त्यस जग्गामा चारवटा चिजमा चाहिँ विशेष गरी प्रायोरिटी गरेर चाहिँ काम गर्ने जुन प्रकारको उहाँले एउटा आदेश दिनुभएको थियो त्यो अनुरूपै बाटो, स्टोरेज लाइन, सलिड वेस्ट र जुन चाहिँ पानीको कुरा छ त्यो कुरामा के कसो हुनुपर्छ भनेर उहाँले जानकारी लिनको निम्ति हामीसँग भेट विमर्श गरेर यो विषयमा हाम्रो स्टाटस बुझ्नलाई उहाँ आउनुभएको।
अचानक भेटघाट गर्न आउनुभयो नगरपालिकामा, के भन्नु?
होइन, अचानक त होइन, मैले पहिल्यैबाट नै उहाँसँग कुरा गरेर नै आएको। यो एउटा हाम्रो एउटा जस्ट एउटा भेटघाट है। अब नगरपालिका एउटा सेल्फ गभर्मेन्ट हो। अब कालिम्पोङको एउटा जिम्मेवारी, अब पार्टीको जिम्मेवारीले गर्दा साथै अब एउटा सांसदको हैसियतमा हाम्रो सिटी टाउनको फादर है चेयरम्यान हाम्रोसँग मेरो हिजो नै बात भएर उहाँसँग मिलाएर अपोइन्टमेन्ट लिएर हाम्रो पार्टीको माने जो विभिन्न लिडर्सहरू छ होइन, हाम्रो प्रणय भाइ, सुमन भाइ, यता दुईजना एक्जिक्युटिभ के अरे एक्स काउन्सिलरहरू, हाम्रो दिदीबहिनीहरू सबलाई लिएर विशेष ओभरअल अब एउटा विभिन्न वार्डहरूको समस्याहरू विषय लिएर उहाँहरूसँग कुरा गऱ्यौँ होइन। र अस्ति मात्रै 30 तारिक मईमा एउटा एडमिनिस्ट्रेटिभ मिटिङ भएको थियो। मुख्यमन्त्री सीएमले एउटा घोषणा गर्नु नै भएको छ होइन कि पहाडमा चाहिँ पहिला सुरु चाहिँ हाम्रो पहाडी क्षेत्रमा चाहिँ पानी, बाटो, स्टोरेज विशेष गरेर सहरी क्षेत्रमै पर्ने हुनाले अब यो विषय लिएर पनि अब कतिवटा बातचितहरू हामी चेयरम्यानसँग राख्यौँ होइन। र प्रत्येक वार्डमा के अरे धेरै समस्याहरू छ है। ती समस्याबाट अब हामी पनि मान्छेहरू छ होइन, जनता सबै इलेक्टेड भएकोले गर्दाखेरि अब हाम्रो चेयरम्यानकोमा आएको बेलामा उहाँहरूलाई पनि एन्टरटेन गरिदिने बस कतिवटा हामीले उहाँहरूलाई एउटा प्रस्तावहरू सुझावहरू राख्यौँ।